काभ्रेपलाञ्चोकको महाभारत गाउँपालिका देवीटारदेखि तराईको बाराको निजगढसम्म काभ्रे बस सेवा प्रालिको बस सेवा सञ्चालन गरेको छ। महाभारत गाउँपालिका अध्यक्ष कान्छालाल जिम्बाले एक कार्यक्रम बीच बस सेवा सुरु गर्नुभयो। सो अवसरमा अध्यक्ष जिम्बाले यातायात सेवा सञ्चालनबाट नागरिकलाई थप सुविधा पुगेको बताउनुभयो। यसअघि सो रुटमा नारायणी यातायातको बस सेवा सञ्चालन हुँदै आएको छ।
74 सालको निर्वाचनमा, 74 सालको निर्वाचन सकिसकेपछि, निर्वाचन सकेपछि यहाँ गाडी आउँछ कि आउँदैन भनेर कल्पना पनि गर्न नसकेको ठाउँमा 75, 76, 77मा चाहिँ हामीले त्यो अस्थायी बाटो खोल्दै बस उद्घाटन गर्दै हिँडेको क्षण मलाई अहिले पनि सम्झना छ, होइन? झलझल्ती सम्झना छ। अनि काभ्रे बसको पहिलो पटक चाहिँ नि यो चाहिँ नि खान्टार हुँदै बेसार हुँदै हामीले बस ल्याउन सफल भएको थियो। जता भेट्यो त्यतै नै खुसियाली थियो त्यो बेला, होइन? त्यो बेला हामी अस्थायी के बाटो कच्ची बाटो बनाउँदाखेरि पनि हामीले त्यो बाटोहरू लगभग यो क्रमशः 74देखि हालसम्मको 371 किलोमिटर चाहिँ नयाँ बाटो निर्माण भएको रहेछ, नयाँ ट्र्याक निर्माण भएको रहेछ। यो पिच बाटो पनि करिब अहिले चाहिँ पिच र ढलान गर्दा लगभग 15 किलोमिटर चाहिँ पिच ढलान बाटो पनि यो गाउँपालिकाभित्र बनिसकेको अवस्था।
गाउँपालिकामा सडक यातायात सुरु भएपछि नागरिकको जीवनस्तरमा पनि सुधार आएको छ। काभ्रे बस प्रणालीका अध्यक्ष सुवर्ण शाक्यले काभ्रे निजगढ बस सेवाले आर्थिक गतिविधि बढाउन मद्दत पुग्ने अपेक्षा गर्नुभयो।
सस्तो अवस्था यहाँ भइरहेछ। र हामीले यो काभ्रे बस प्रणालीले पोहोर हामीले चाहिँ नारा त्यो हेटौडाबाट गाडी सञ्चालन गर्ने प्रयास गरेका थियौँ र त्यहाँको समितिले हामीलाई हेपेको व्यवस्था गरेको कारणले हामीले त्यो हेटौडालाई चाहिँ बाइपास गरेर हामीले चाहिँ निजगढ भएर गाडी सञ्चालन गर्दाखेरि अहिले उनीहरू चाहिँ उनीहरू चाहिँ अहिले चाहिँ विवश भएका छन्। उनीहरू हामीसँग समन्वय गर्ने भनेर हामी उनीहरू चाहिँ विवश हो, हामीलाई अनुरोध भइरहेछन्। तर
काभ्रे बस प्रणालीका सचिव कबीर कुमार रञ्जितले बस सेवा सञ्चालनका लागि बाटोको सुविधा राम्रो भएको बताउनुभयो। हाल काभ्रेको महाभारतबाट जिल्लाको व्यापारिक केन्द्र बनेसम्म दैनिक 6-7 वटा बस सञ्चालन हुँदै आएको छ।